दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज निर्वाचनको दिन कुन ठाउँमा के कस्तो रहेको छ सम्पूर्ण जानकारी लिएर आएका छौँ। कृपया अन्त्यसम्म हामीसँग साथ दिनुहोला।
यो निर्वाचनको अवधिमा आज कुन ठाउँमा के भइरहेको छ, कुन ठाउँमा कस्तो तहको सुरक्षाकर्मी परिचालन गरिएको छ, झापा 5 को अवस्था के रहेको छ, आज दिनभर मतदान हुनेछ, आज बिहानैदेखि मतदानको लर्को लागिरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पूर्व राष्ट्रपतिले बुढा नीलकण्ठ र प्रधानमन्त्रीले खोटा टोखाबाट मतदान गर्ने झलनाथ खनाल भन्ने इलाम पुगे। यस्तो छ निर्वाचन आयोगले सार्वजनिक गरेको चुनाव सम्बन्धी विस्तृत विवरण। चुनावमा खटिएका 12 जना सुरक्षाकर्मी र 2 मतदाता अधिकृत बीच मृत्यु भएको छ। सबै गरेर 12 जनाको मृत्यु भएको छ। कार्यवाह प्रमुख निर्वाचन आयुक्तको प्रश्न, अन्तिम समयमा उम्मेदवारी खारेज किन? निर्वाचनका लागि काठमाडौँ छोडेको लर्को लागिरहेको छ। काठमाडौँ छोड्नेको लर्को लागेको छ। 20 दिनमा हामीले क्यालकुलेसन गरे अनुसार 18 लाखभन्दा बढीले काठमाडौँ छाडेका छन्। विराटनगरका मतदाता मतगणना स्थलको यस्तो छ अवस्था। यसबारे महत्त्वपूर्ण हामीले सबै कुराहरूको जानकारी दिइरहेका छौँ। निर्वाचित हुने सांसदहरूले के गर्न पाउँछन् पाउँदैनन् र चुनावी राजनीतिभित्र दल मुक्तिको प्रश्न आइरहेको छ। इरान युद्धमा ट्रम्पको इजरायलले गरेको आदेश पालना गरिरहेका छन् र लोकतन्त्रको जग बसालेको त्यो दिन निर्वाचन जसले राजतन्त्र निलम्बन गर्यो। भदौ 24 को आगजानीमा संलग्नलाई पहिला हाजिरी जमानामा छडियो, अहिले भने धमाधम मुद्दा। 61वटा दुर्गम ठाउँमा मतपेटिका हेलिकप्टरबाट सङ्कलन गरिने, विवरण लुकाएको भेटिए जुनसुकै बेला पनि उम्मेदवारी खारेज हुने आयोगको भनाई। तपाईको नाम अर्कैले भोट हालेको छ भने कारवाही हुने पक्का। गैर राजनीतिक चरित्रलाई कायम राख्दै समन्वय र सहकार्य भइरहेको छ। नेपाली सेना चुनावी वातावरण बनाउँदै भूमिका खेल्ने सबैलाई र मिडियाहरूलाई प्रशंसा गर्दै गरे सबैले शुभकामना। मेरो फेसबुक आफ्नै नियन्त्रणमा ल्याउन सफल भएको छु, रवि लामिछाने। निर्वाचन तयारी पुरा, कुन कुन ठाउँमा हुँदैछ मतदाता र यहाँको अवस्था कस्तो छ? झापा 5मा दमकमा यसरी हुँदैछ मतदाता। निर्वाचनमा सुरक्षा व्यवस्था सुस्त दुस्त र दुरुस्त देखिएको छ। राष्ट्रपति पौडेललाई प्रधानमन्त्रीले गराइन् निर्वाचनबारे आज पनि जानकारी। निर्वाचन बहिष्कार गर्दै हिँडेका नेकपाका बहुमत नेताहरू पक्राउ। चुनाव बिथोल्ने कुनै तत्त्व छैन निर्वाचन आयोग। सैनिक र प्रहरीले कसरी हाल्नेछन् भोट? सुन खोतोलास गर्न अनुमति पाएका कम्पनीबाट अवैध गतिविधि गरेको निष्कर्ष। भिआइपीदेखि कलाकारसम्मको लाइन लागेको छ यहाँ भोट हाल्न। आधा रेमिटान्स खाडीबाटै आउँछ। युद्ध लम्बिए बन्द हुने जोखिम। मतदान प्रतिशत बढ्ने क्रम देखिएको छ। आज अरू कुन ठाउँमा के के भइरहेको छ हामी सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबरबाट। सुरक्षा व्यवस्था कडा, आउटर घेरामा सेना, कोर घेराभित्र प्रहरी। सरकारले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना अन्तर्गत कडा सुरक्षा व्यवस्था गरेको हामीलाई जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले गृह मन्त्रालयको समन्वयमा तयार पारिएको सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयनमा गइरहेको जानकारी दिएका हुन्। आयोगलाई प्राप्त जानकारी अनुसार देशभर हरेक कुल 10,967 मतदान स्थलहरूलाई सुरक्षा संवेदनशीलताको आधारमा 3 भागमा वर्गीकरण गरिएको छ। विगतका निर्वाचनको सुरक्षा विश्लेषण र वर्तमान व्यवस्थाको मूल्याङ्कन गर्दै 3680वटा मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। त्यसै गरी 4442 मत र मतदान स्थललाई संवेदनशील र 2854वटा मतदान स्थललाई सामान्य श्रेणीमा राखिएको छ। जम्मा 10,967 मतदान स्थलहरूलाई बाँडफाँड गरिएको छ। यति बेला चुनावको नौरक चलिरहेको छ। मतदाताहरू फिल्डमा आइसकेका छन्। राउतका अनुसार ती घेरा सुरक्षा प्रबन्धन गरिएको छ, जुन विगतदेखि नै हुने गरेको अभ्यास हो। त्यसमा सबैभन्दा आउटर घेरा बाहिर घेरामा नेपाली सेना, त्यसपछि सशस्त्र प्रहरी बल र कोरभित्र घेरामा र भित्री घेरामा नेपाल प्रहरी रहने व्यवस्था गरिएको छ। सचिव राउतले मतदान स्थलहरूको यो वर्गीकरण विशुद्ध रूपमा सुरक्षाकर्मी परिचालनको सहजता र सुरक्षा प्रबन्धन मिलाउनका लागि मात्र गरिएको पनि जानकारी दिएको छ। को प्रश्न, काङ्ग्रेस समर्थन गर्यो भन्दैमा कतिमा बिक्यो भन्न नपाइने बताएका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले बुधबार साँझ सामाजिक सञ्जालमा राजनीतिक दलहरू र उनीहरूको समर्थन देखाएको अन्धभक्तको प्रवृत्तिको कडा कटाक्ष गरेका छन्। उनले नेपाली काङ्ग्रेसको समर्थन गरेकै कारण कतिमा बिक्यो भन्दै गाली गर्नेहरूलाई उल्टै प्रश्न गर्दै तिमीहरू कतिमा बिकेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा गएका हौ भनी चुनौती दिएका छन्। केही दिन अघि सर्लाही पुगेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई सघाउने निर्णय गरेपछि उनलाई काङ्ग्रेस प्रवेश गरेको भनी सर्वत्र चर्चा भइरहेको र यो सन्दर्भमा ढुङ्गानाको भनाइ आएको हो। आफ्नो लामो पोस्टमा ढुङ्गानाले रासपालाई नयाँ र काङ्ग्रेसलाई पुरानो दल भनिए पनि संगठन र इतिहासको हिसाबले मात्र यो फरक हुने बताएका छन्। उनले अवस्था र परिस्थितिले धेरै कुरा परिवर्तन गर्ने उल्लेख गर्दै सबै नराम्रा मान्छे एउटै पार्टीमा हुँदैनन् भन्ने तर्क राखेका छन्। समस्या प्राप्त नेतृत्व हुने उनलाई हो। उनले भनेका छन्, यस्तो होइन, रासपा भनेको के विवादै विवादमा पल्टिएको पार्टी हो, खासै केही गर्न नसक्ने उनले जवाब दिएका छन्। राम्रो कामलाई राम्रो भन्न पाउनुपर्ने हाम्रो अधिकारको हो। हामी हाम्रो अधिकारको वकालत गर्दै ढुङ्गानाले काङ्ग्रेसको समर्थन गरेको भन्दै कविता हो भनेका छन्। उनले गाली गर्नेहरूलाई सोही प्रश्न फिर्ता गरेका हुन्। उनले विचार राख्नु कुनै अपराध नभएको र अन्धभक्त हुनुभन्दा सच बोल्न सक्नु नै सत्यता रहेको बताएका छन्। सदस्य निर्वाचनमा सर्लाहीको पर्सा गाउँपालिका 4 जिगडी स्थित आधारभूत विद्यालय मतदान केन्द्रमा खटिएका रघुनाथ महतो मंगलबार अचानक बेहोस भएर रौतहट घर भएका 42 वर्षीय सिनियर अहेब महतोलाई निर्वाचनमा खटाइएका सहकर्मीहरूले अस्पताल पुर्याएर प्रादेशिक अस्पतालमा मंगलबार उनको उपचारका क्रममा मृत्यु भएको थियो। महतो रौतहटको माधव नारायण नगरपालिका 6 का बासिन्दा हुन्। उनी सर्लाहीको रफथवा नगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्र बराथानमा सिनियर अवहेलकको रूपमा काम गर्दै आएका थिए भने बैतडीमा एक महिनाको अवधिमा 3 जना निर्वाचन प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा 38 वर्षीय राजेन्द्र प्रसाद भट्ट, 38 वर्षीय महादेव र 32 वर्षीय विश्वचन्द्र रहेका छन्। दशरथ चन्द्र नगरपालिका 3 घर भएका हुन् भने विभिन्न ठाउँहरूमा गरेर यस्तो भएको छ। फागुन 18मा रामेछापको रामेछाप नगरपालिका 2 स्थित सिरुवामा पनि बस दुर्घटना हुँदा त्यहाँ पनि मृत्यु भएको थियो। विभिन्न ठाउँमा गरेर विभिन्न ठाउँहरूको सङ्कलन गर्दा 12 जना सुरक्षाकर्मी र 2 जना मतदान अधिकृतको मृत्यु भएको पुष्टि भएको छ। हामीले समाचार सङ्कलन गरेका छौँ। संयोजक एवं रुकुम पूर्वका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड मतदानकै दिन जिल्ला पुग्ने बताएका छन्। आफ्नो स्थायी ठेगाना रहेको चितवनमा मतदान गरे लगत्तै उनी हेलिकप्टर मार्फत रुकुम पूर्व ओर्लिने कार्यकर्ताहरूले बताएका छन्। चितवनमा मताधिकार प्रयोग गरेर दाहाल बिहान 11 बजे रुकुम पूर्व पुग्नेछन्। उनको साथमा छोरी गंगा दाहाल सहित 5 जनाको टोली रहने पार्टीका चुनावी प्रचार प्रसारका प्रमुख गणेशमान पुनले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। संयोजकको बिहानै चितवनमा भोट हाल्नुहुनेछ र लगत्तै रुकुम पूर्व प्रस्थान गर्नुहुनेछ। पुनले भनेका छन्, जिल्ला पुगेपछि उहाँले विभिन्न मतदाता केन्द्रहरूको स्थलगत अवलोकन गर्ने र मतदातासँग प्रत्यक्ष साक्षात्कार गर्ने कार्यक्रम रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड सहित 11 जना चुनावी मैदानमा उत्रिएका छन्। त्यहाँ कसले मार्ला बाजी निकै रोचकको विषय बन्न पुगेको छ। प्रचण्ड किन हताश हताशमा रुकुम पूर्व जान लागे त? उनलाई हार्छु भन्ने कति ठुलो डर रहेछ भन्ने कुरा यहीबाट देखिएको प्रष्ट हुन्छ। उनको खास जोगाउन कसैको हडप हुन्छ कि, कसैले केही गर्छ कि, आफू पछाडि परिने हो कि, आफूलाई जित हारको स्वीकार नहुने हो कि भन्दै यस्तो अवस्थामा देखिएका छन्। प्रचण्ड आतिएको देखिएका छन्। प्रचण्ड आतिएको देखेपछि उनी मतदान गरेर आजै उनी रुकुम पूर्व जाने तयारी रहेको छ। सम्भवतः प्रचण्ड आतिएको देखिएको छ। केपी शर्मा ओलीले बालकोट केन्द्रबाट मतदान गर्ने भएका छन्। केपी शर्मा ओली पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको बालकोट केन्द्रबाट मतदान गर्ने भएका छन्। उनले आज बिहान हुने प्रतिनिधि सभा निर्वाचनमा महेन्द्र शान्ति विद्यालय बालकोट केन्द्रबाट बिहान 11:30 बजे मतदान गर्ने उनको सचिवालयले जानकारी दिएको छ। ओली झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। उनले आफूले आफैलाई भने मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले आज बिहान 7 बजेदेखि 5 बजेसम्म, साँझ 5 बजेसम्म मतदान गर्ने समय सीमा तोकेको छ। अवरोधको प्रयासमा संलग्न नेकपा बहुमतका दुई नेता मोरङबाट पक्राउ परेका छन्।
निर्वाचन बहिष्कारको नाममा चुनाव विरोधी गतिविधि गरिरहेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी बहुमतका दुईजना जिल्ला तहका नेता मोरङबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको सुन्दर चौराहा नगरपालिका 10 का 56 वर्षीय कृष्ण प्रसाद चापागाई र झापाको दमक नगरपालिका 5 का 37 वर्षीय सुमन पौडेल रहेका छन्। चापागाई मोरङ जिल्ला इन्चार्ज र पौडेल सचिव हुन्। इलाका प्रहरी कार्यालय पथरियाबाट खटिएको टोलीले आज बिहान बिहिबार उनीहरूलाई पक्राउ गरिएको हो। मोरङ प्रहरीका सूचना अधिकृत डीएसपी हरिनन्द चौधरीका अनुसार उनीहरू निर्वाचन विरोधी प्रचार वितरण गर्दै गतिविधि संलग्न गरेको पाइएको छ। उनीहरू सुन्दर चोकमा 10 स्थित पूर्वी पूर्व पश्चिम राजमार्ग नजिक फेला परेको हब्स बस प्रकरणमा समेत संलग्न रहेको र उनीहरूबाट एक थान बारुद सहित मोबाइल र 3 थान मोबाइल र एक थान पर्चा समेत र एक थान बन्दुक समेत बरामद गरिएको समाचार हामीलाई प्राप्त भएको छ। पुरको दिङ्गलामा एमाले कार्यालयमा पैसा बाँडेको भन्दै तनाव उत्पन्न भएको छ। निर्वाचनको मौन अवधि हिजो अर्थात् मतदाताको पूर्व सन्ध्या भोजपुरको बडानन्द नगरपालिका स्थित लिङदाल बजारमा नेकपा एमालेको सम्पर्क कार्यालयमा पैसा बाँडेको आरोप लागेपछि केही समय तनावग्रस्त बढेको थियो। आज उनीहरूलाई समवेत भएर मतदाताहरूलाई मत गर्न पनि बताइएको छ। पैसा बाँड्नेहरूलाई कारबाही गर्ने अगाडि प्रक्रिया चलिरहेको छ। सार्वजनिक भएको एक भिडियोमा दिङ्गाल बजारमा रहेको एमालेको सम्पर्क कार्यालयमा बाहिर ठूलो संख्यामा सुरक्षाकर्मी र स्थानीयहरूको भिड देखिन्छ। भिडको एक व्यक्तिले भनेका छन्, ल हेर्नुहोस् लिङ्लाको ताजा अवस्था, यहाँ चाहिँ खुसु खुसु लिङ्दा बजारमै मान्छे बोलाउँदै पैसा भोट किन्ने अवस्था हुँदा यहाँ स्थानीय जनताहरूले यो गलत हो भन्दै हुनुहुन्छ। उनले थप भनेका छन्, निर्वाचनको बेला पैसा दिँदै एकजनालाई सुटुक्क माथिबाट लैजाँदै सम्पर्क कार्यालयमा पैसा दिँदै पठाउने गरेपछि यहाँ आन्दोलन भएको हो। यो आन्दोलन सम्भवतः अहिले निकै उत्साहमा पुगेको छ। उनीहरूको अब के होला, सदर हुन्छ कि हुँदैन के भन्ने विषयले पनि यति बेला निकै महत्त्वपूर्ण समाचार तयार पारेको छ। समाचार अझै पनि हामीसँग महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। कृपया यदि मन परेमा कमेन्ट, लाइक र सेयर गर्नुहोला भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब लागौँ भदौ 24 को आगजनीमा संलग्नलाई पहिला हाजिरी जमानामा, अहिले भने धमाधम मुद्दा।